आज चाहिँ मासु बनाएर खानु पर्यो, निकै मासु खानु मन लाग्यो कि। कस्तो चिसो फेरि आज हो हुन पनि। आमामा यार, अमेरिकामा जाडो चाहिँ अति हुँदो रहेछ कि। मासु बनाएर मासु चाहिँ आज सानो सानो बनाएर खानु पर्यो। सानो मासु खानुको मजै फाल्टै छ कि। अलिक छिप्पिएको परेछ हौ यो, वालमार्टबाट लिएर आएको है। अलिक छिप्पिएको मासु चाहिँ 2 केजी लिएर आएको छैन, सबैजना मिठो बनाएर खुवाउनु पऱ्यो, जे पर्ला पर्ला। तेल पनि अगाडिदेखि कसले हो पनि मासु ल्याउँछ भनेर चाहिँ सुरुदेखि हालेको अवस्था होइन। ग्यास अन गरिदिनु पर्यो, रियर पो पर्यो फ्रन्ट। ओके, अब हामी चाहिँ केही छिनपछि मासु खानेछौँ दर्शकबिनहरू। यार अब यहाँ सबै मैले चाहिँ मासुमा हाल्नुपर्ने कुरा प्याज, खोर्सानी अनि अदुवा, मसला, यतातिर गरम मसला मैले अगाडिदेखि नै रेडी बनाएर राखेको थिएँ आज मासु खानुपर्छ भनेर। अब यो म चाहिँ सबै थोक चाहिँ यो तेलमा हाल्न गइरहेको छु। यो सुरुमा चाहिँ मैले गरम मसला हालेँ है, गरम मसला हालेँ टक्कसँगले। आज चाहिँ मिठो मासु बनाएर खुवाउनु पर्यो हो। यसो चाहिँ कसले चाहिँ बनाएछ भन्दाखेरि चाहिँ नि दह्रो नाम आओस् न, हाम्रो सन्तोष शाहले बनाएछ भन्ने खालको पाराको मासु होस् न आज टक्कसँगले होइन। अब प्याज पनि हालिदिनु पर्यो, खोर्सानी पनि, अनि यो अदुवा लसुन पनि, अनि यो पनि हालिदिनु पर्यो क्यारे होइन। ठिकै छ नि त। आज चाहिँ स्वादिलो मासु बन्न गइरहेछ कि होइन हो। मसलै हाल्दाखेरि मग मग बास्ना आयो, डरै मासु बन्छ भन्ने विचार टक्कसँगले थोरै रेडी भइसकेपछि चाहिँ होइन। अब यसलाई चाहिँ रातो हुन्जेलसम्म भुट्नुपर्छ कि। अब यसमा चाहिँ बेसार हाल्नु पर्यो होइन। यहाँ चाहिँ फेरि मसलाको फेरि खानी छ होइन। यो चाहिँ वालमार्टबाट अनि जाइन्ट इगलबाट लिएर आएको बेसार हाल्नु पर्यो भनेर भनेको कि मैले चाहिँ यही हो बेसार भनेको चाहिँ हाम्रो अमेरिकन बेसार। यो चाहिँ थोरै हाल्नुपर्छ, धेरै हाल्यो भने चाहिँ फेरि तितो र पहेँलो हुन्छ कि। त्यति धेरै भइसकेपछि तपाईँलाई पनि थाहा नै होला त्यसको चाहिँ के हुन्छ परिणाम भनेर। थोरै हाल्छु ल म, यो यति भइसकेपछि इनफ हुन्छ। अब यो फेरि जहाँबाट झिकेको फेरि त्यहीँनिर फेरि हाल्नुपर्छ नि, फेरि सामान त फेरि कता हो कता भन्ने हुन्छ। तपाईँलाई के के बनाउन मन लाग्छ त्यही हिसाबले चाहिँ आफ्नो मसला तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। र यसलाई थोरै चलाउने होइन, थोरै चलाउने, सबैतिरलाई फिजाउने। यो हेर्दै कस्तो स्वादिलो भइरहेछ कि मासु चाहिँ दह्रै बन्छ भन्ने छ। आज चाहिँ दुई ख्याल खाइदिनु पर्यो आज जे भए पनि। ओके, अब यो मसला चाहिँ मैले अघि नै हालेको मसला चाहिँ अलिअलि रातो भइसकेको छ। अब म यसमा मासु हाल्नु पर्यो भन्ने विचारमा छु। फेरि मासु चाहिँ फेरि दह्रो ल्याइएको छ कि, 2 केजी ल्याइएको छ हौ हुन पनि। यसलाई कसरी हाल्ने भन्ने भयो कि हातैले हालिदिनु पर्यो।
हातैले।
हात मैले चाहिँ अघि धोइरहेको थिएँ होइन। अब यो सबै मासु हालिदिनु पर्यो होइन, दह्रो पाराले। आमामामा, आज चाहिँ मासु कडा हुन्छ भन्ने चाहिँ मेरो विचार। अब यसलाई मजाले फिजाउनु पर्छ होइन, सबैतिर मसला त पार्नु पर्यो नि त, नभए त फेरि मिठो हुँदैन। यसो मासु मिठो बनाएर खुवाइदिनु पर्यो किस्नेको हातको। अहिलेदेखि मुखमा पानी आउनु थालिसक्यो, के होला नहोला भन्ने पो भयो त हो। अनि त्यसपछि
ए आज त एकादशी पो रहेछ।
होइन के भन्छ र यो फेरि नयाँ काण्ड आयो। एकादशी भए पनि आज किस्नेले बनाएको भनिसकेपछि जसलाई पनि खाने रहर लाग्छ नि होइन। होइन होला एकादशी, आज त नि द्वादशी, आज एकादशी अस्ति थियो,
हो, क्यालेन्डर हेर न। द्वादशी भनेर त एकादशी भन्दा ठुलो झन्।
त्यस्तो हुँदैन नि दर्शकहरू।
चलो अझ उता पनि।
अमेरिकामा आइसकेपछि एकादशी द्वादशी भन्ने कुरा केही पनि आउँदैन कि, तर मैले चाहिँ फेरि मानिरहेको छु नि फेरि। अब चाहिँ यो पाक्ने क्रममा छ, अब यसलाई चाहिँ छोप्नु पर्यो होइन। टक्कसँगले चाहिँ झ्याप मिनट भयो होला हौ मासु राखेको यार, छोपेको पनि खोइ हेरौँ त कस्तो के भएछ।
हे मासु त दामी भइसकेछ त। अनि यो 5 मिनट मैले राखेँ होइन। अब म चाहिँ चिकन मसला अनि त्यसपछि चाहिँ खोर्सानीको धुलो हाल्नु पर्यो भन्ने विचार गरिरहेको छु कि। यो चाहिँ चिकन मसला है। अब यो चाहिँ ट्याप्पसँग लगाइदिनु पर्यो ट्याप्पसँगले। आमामा तातो भएछ त हुन पनि।
मिठो देखिरहेको
मिठो छ, मिठो मिठो। आज त खाने मान्छेले पनि औला शुद्ध खान्छन् भन्ने पो डर भयो त। यसलाई चिकन मसला थोरै हालिदिनु पर्यो भन्ने सोच कि। ल यति चिकन मसला अनि थोरै खोर्सानीको धुलो हालिसकेपछि चाहिँ कडै हुन्छ जस्तो भन्ने विश्वास छ होइन। ए अब यति हालिसकेपछि चाहिँ यसलाई चलाइदिउँ न होइन सबैतिर। ओके, अब म यसलाई चाहिँ फेरि छोपिदिनु पर्यो। अब यसलाई एकछिनसम्म छोपिदिएर चाहिँ एकछिन गफ लाएर बस्नु पर्यो हजुरआमासँग। अब यसलाई साह्रो झिकेर फेरि के हाल्ने हो कि फेरि सामान फेरि कता हो कता होइन त। यसले पनि हेरिरहेको छ, तैँले पनि आज मासु खान पाउँछस् के, चिन्ता नगर। यो चाहिँ हाम्रो फेरि घरको चाहिँ सानो प्यारो म्याकु ड्रोन लिएर आएको, कडा ड्रोन लिएर आइरहेको छ यार। आमामा, अब यो चाहिँ दिदी र भिनाजुको म चाहिँ बिहे खिच्ने ड्रोन भनेर ल्याएको। ओहो म्याकु आज मासु खाने भयो। ओहो मासु भनेको मैले त नुनै हाल्न बिर्सेछु यार। त्यसका बादे नुन पनि अगाडिदेखि रेडी रहेछ त हो। आमामा नुनै हाल्न बिर्सिसकेपछि त अनि मासु त खत्तम भइहाल्यो नि त। खल्लो मासु भइसकेपछि त कसले चाहिँ मन पराउँछ हौ मासुलाई त यार। हेत्तेरिका मासु त डह्रो बनेछ नि त बन्न पनि। ल है थोरै हालिदिउँ न होइन, अलिकति बिएमसी मसला पनि हालिदिनु पऱ्यो। एमडिएफ यो चाहिँ फेरि चिकन मसला इन्डियामा पनि पाइन्छ, इन्डियामा बनेको अमेरिकामा पनि पाइन्छ, त्यो पनि थोरै हालिदिनु पऱ्यो होइन। गरम मसला हालिसकेपछि चाहिँ मासु त कहाँ हो कहाँ हो, गरमा गरम भइहाल्छ। नामै गरम मसला, नामै काफी छ के, थोरै हालिदिनु पऱ्यो यो पनि होइन। ल यति भइसकेपछि चाहिँ मासु पर्फेक्ट। थोरै चलाइदिनु पऱ्यो, चलाएन भने त फेरि मसला माथि मासु तल भयो भने त फेरि खत्तम भयो बर्बाद भयो भन्ने कुरा आइहाल्यो नि होइन। मासु हेर्दै खाउँ खाउँ भन्ने भइसक्यो अहिले नै यार। आमामामा बनाउँदैछु होइन। थोरै टमाटर र धनियाँ नहालिकन त कस्तो मिठो नहोला भन्ने चाहिँ लाग्यो मलाई होइन। एउटा ठुलो खालको टमाटर अनि धनियाँ यति हालिसकेपछि चाहिँ ग्रेभी कसो नहोला त। यति चाहिँ पखालिदिनु पऱ्यो होइन। अनि फेरि नपखालिकन खायो भने त फेरि पेटमा फेरि यत्रो यत्रो जुका पऱ्यो भने त फेरि आपत हुन्छ। भ्याप्पसँगले।
पेपर छ, पेपर सुद्धा काटे एउटाले फेरि।
ओहो पेपर सुत्त पो पऱ्यो। त्यो पेपर भएकोलाई चाहिँ थोरै काटेर चाहिँ हटाइदिनेमै बरु फाइदा है।
पेपर निकाल न।
ओके, पेपर निकाल्न चाहिँ अलिक धेरै टाइम लाग्छ भन्ने भयो।
एउटा गोलभेडामा पनि ट्याग छ है।
होस्, त्यसका बाद अमेरिकामा त गोलभेडामा समेत ट्याग हुन्छ यार, नेपालमा मान्छेमाथि ट्याग हुँदैन यहाँ। हेर त, अब यसलाई चाहिँ ऱ्यान्डमली काटिदिनु पऱ्यो कि। यति भइसकेपछि त अनि कसो नहोला त है। अब चाहिँ यसलाई उठाएर यसलाई थोरै हटाइदिनु पऱ्यो होइन। ओहो मग मग बास्ना आयो यार। हालिसकेपछि त मासु त कहाँ हो कहाँ हो, आकाशमा अब त मासु त। अब मासु खाने मान्छे पनि अब त आकाशमा उड्छन् होला। आमामामा, के साह्रो मिठो भएछ मासु भनेर। हेर त, हेर्दै लपक्क भएछ त्यो मासु त, मुखभरै पानी आयो त। आमामामा, हेत्तेरिका यार, यो हो नि त मासु भनेको त।
फर्स्ट टाइम है जिन्दगीमा फर्स्ट टाइम पकाएको, यस्तो मिठो भयो।
यसो छ्याप्प छ भने अब एकछिन छोपिदिउँ होइन, बास्ना सुँघेर खान मन लागिसक्यो यार।
5 मिनट
हेत्तेरिका, म्याकको मासु खाने भइस तैँले पनि आज किस्नेले बनाएको यार। आमामामा, लो शिव ब्रोको ड्रोन पनि हेरियो, मासु पनि पाएको होला, 15 मिनट भइसक्यो यार। सानो आगो बालेर पकाउन थालेको। यसो हेर्नु पऱ्यो मासु कस्तो भएछ। बास्ना त डह्रो आएछ। ए पाके जस्तै छ हेर्दा त। अब यो कसरी चाहिँ थाहा पाउनु पाक्यो कि पाकेन भनेर, चाख्न दिनु पऱ्यो, थोरै चाख्नु पऱ्यो यो।
चाख, एउटा चाख न आफू।
खै चाख्नु त यो थोरै, मै चाख्नु, तातो भयो कि। आमामामा, साह्रो मिठो भएछ मासु त यार। आमामामा, तेरिका डह्रो डह्रो। ल तातो मासु र भात खान आऊ है, मिठो बनाइरहेको छु मैले आज।